I am Shrinkhala Khatiwada, and I believe in the power of dreams.
121 देशका सुन्दरीहरूलाई पछि पार्दै श्रृङ्खला खतिवडा मिस वर्ल्ड बन्दै। मिस नेपाल श्रृङ्खला खतिवडा अहिले नेपालको प्रतिनिधित्व गर्दै मिस वर्ल्ड प्रतियोगिताका लागि चीनमा छिन्। मङ्सिर 22 गते शनिबार हुने उक्त प्रतियोगितामा उपाधि जित्नको लागि विश्वभरिबाट आएका 121 सुन्दरीहरूसँग मिस नेपाल 2018 को उपाधि जितेर चर्चामा आएकी खतिवडाले प्रतिस्पर्धा गर्दैछिन्। उनी अरू प्रतिस्पर्धीलाई पछाडि धकेल्दै सबैभन्दा बलियो सम्भावना भएको उत्कृष्ट 10 को सूचीमा छनौट भइसकेकी छिन्। जसले गर्दा पनि उनले मिस वर्ल्डको उपाधि जित्ने सम्भावना बढ्दै गएको हो। 23 वर्षकी श्रृङ्खला मकवानपुर जिल्लाको हेटौँडामा जन्मिएकी हुन्। राजनीतिक पृष्ठभूमि भएको परिवारमा जन्मेकी उनले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट आर्किटेक्चरमा स्नातक गरेकी छिन्। उनको बुबा विरोध खतिवडा नेकपाका नेता हुन्, जो मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको सदस्य पनि हुन्। उनकी आमा मुनु सिग्देल भने नेकपा मकवानपुर जिल्ला कमिटिको अध्यक्ष हुन् र प्रदेश सभाकी सदस्य पनि हुन्। 5 फिट 7 इन्च उचाइ भएकी उनी मिस नेपाल 2018मा 25 प्रतियोगी मध्ये प्रमुख निर्णायकले सोधेको समृद्ध नेपाल सुखी नेपाली हुनको लागि 3वटा काम के गर्नु पर्ला भन्ने प्रश्नको उत्कृष्ट जवाब दिँदै मिस नेपालको ताज जितेकी थिइन्। चीनमा उनले अरू देशबाट आएका सुन्दरीहरूलाई नेपाली भाषा बोल्न लगाउने, नेपाली गीत गाउन सिकाउने जस्ता रमाइला कार्य गरेर सामाजिक सञ्जालमा भिडियो सेयर गरिरहेकी छिन्। आफ्नो देश नेपाललाई चिनाउने खालका विभिन्न प्रस्तुतिहरू समेत दिइरहेकी उनले अन्तर्राष्ट्रिय रूपमा समर्थन पाइरहेकी छिन्। यसरी सबैको आँखामा परेकी श्रृङ्खलाले मिस वर्ल्ड जितेर नेपाललाई विश्वसामु चिनाउने सम्भावना बढेको छ। श्रृङ्खला खतिवडा मिस वर्ल्ड 2018मा भोटिङको 1 नम्बरमा छिन्। मिस वर्ल्ड 2018को फाइनल यही मङ्सिर 22 गते चीनमा हुँदैछ। उक्त प्रतियोगिताका विभिन्न चरणमध्ये अहिले भोटिङ भइरहेको छ। सामाजिक सञ्जाल मार्फत भोटिङ खुल्ला गरिएको छ। सामाजिक सञ्जाल मोबीस्टारमा गएर श्रृङ्खलाको तस्बिर तथा भिडियोमा लाइक, सेयर तथा कमेन्ट गरेका आधारमा भोट काउन्ट हुन्छ। यस्तै फेसबुकमा गएर लाइक, कमेन्ट र सेयर गरेको खण्डमा पनि भोट काउन्ट हुने व्यवस्था मिलाइएको छ। विश्वका 122 देशका सुन्दरीहरू प्रतियोगितामा सहभागी छन्। यो समाचार तयार पार्दासम्म 121 देशका प्रतिस्पर्धीहरूलाई पछि पार्दै श्रृङ्खला अनलाइन भोटिङमा 1 नम्बरमा छिन्। श्रृङ्खलाले 58,816 भोट पाएकी छिन्। सामाजिक सञ्जालमा उनलाई 58,816 पटक खोजिएको छ। नेपालपछि 2 नम्बरमा फ्रान्स छ। फ्रान्सकी सुन्दरीको सामाजिक सञ्जाल 30,210 पटक खोजिएको छ। 3 नम्बरमा अमेरिकी सुन्दरी छिन्। उनको सामाजिक सञ्जाल 20,710 पटक खोजिएको पाइएको छ। चौथोमा रसिया छ। रसियाकी सुन्दरीको सामाजिक सञ्जाल 16,561 पटक र पाँचौं स्थानमा रहेकी अस्ट्रेलियाकी सुन्दरीको सामाजिक सञ्जाल 15,005 पटक भिजिट गरिएको छ। बङ्गलादेशकी सुन्दरी छैटौं स्थानमा रहँदा भारतीय सुन्दरी 11औं स्थानमा छिन्। उनको सामाजिक सञ्जाल 5,858 पटक हेरिएको छ। श्रृङ्खलाले सामाजिक सञ्जालबाट आफूलाई भोट गर्न आग्रह गरेकी छिन्। जति सक्दो धेरै आफ्ना तस्बिरहरूमा लाइक, कमेन्ट र सेयर गर्न उनले आग्रह गरेकी छिन्। सामाजिक सञ्जालमा लोकप्रियतालाई सिधै सेमी फाइनलमा प्रतिस्पर्धा गर्न दिने बताइएको छ। उनले प्रतिस्पर्धी विभिन्न देशका सुन्दरीहरूलाई नेपाली भाषा बोल्न, गीत गाउन आग्रह गर्दै भिडियो पोस्ट गरेकी छिन्। उनले आफ्नो भिडियोमा आफूलाई भन्दा पनि नेपालको सुन्दरता देखाएकी छिन्। आशा गरौँ मिस नेपाल श्रृङ्खला खतिवडाले विश्व सुन्दरीको ताज पहिरेर नेपाल र नेपालीको शिर ठाडो पार्न सकुन्। हाम्रो पनि शुभकामना।
Traveling in volunteer works made me realize the impact that I could make, the shelters, schools, and hospitals I could build with all the knowledge I had gained buried in those books. With a tremendous amount of love and support, I could now give voice to the unheard. I could serve the needy. Like my Ama, I could inspire people to care for others. From the land of Mount Everest and the birthplace of Lord Buddha, I represent the unheard voices of the shy girls, the strong spirit of our Gurkhas, the strength of all the independent women of today, the hardship, the resilience, and the pride of the 30 million Nepalese. And I am so proud to represent this beautiful country of Nepal, to wave our crimson flag high at the world stage, ready to take any challenge life has to bring.